नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यदि साथीहरू तपाईहरु पनि आफ्नो पुरानो मोबाइल बेच्दै हुनुहुन्छ, तपाईहरु नयाँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। जस्तै कि साथीहरू तपाईहरु कुनै मोबाइल बेच्दै हुनुहुन्छ, तपाईहरुले एउटा मोबाइल किन्नुभयो, अब त्यो मोबाइललाई तपाईहरुले धेरै दिन युज गर्नुभयो, अब यहाँनिर तपाईहरु त्यो मोबाइललाई बेच्दै जानुहुन्छ। अब यहाँनिर साथीहरू तपाईहरु के गर्नुहुन्छ भने सिम्पली तपाईहरु आफ्नो मोबाइल फोनलाई फर्मेट गरिदिनुहुन्छ अथवा तपाईहरुले आफ्नो मोबाइल फोनको सम्पूर्ण डेटाहरू यहाँनिर क्लियर गरिदिनुहुन्छ, सबै कुराहरू डिलिट गरेर त्यो मोबाइललाई बेचिदिनुहुन्छ। तर साथीहरू यहाँनिर मैले एउटा कुरा के पाएँ भने हालमै मैले मेरो साथीले एउटा मोबाइल किनेको थियो, सेकेन्ड ह्यान्ड मोबाइल, र मसँग यहाँनिर एउटा पेड सफ्टवेयर थियो जुन सफ्टवेयरले फोटोहरू, भिडियोहरू अथवा मोबाइलको डेटाहरू रिकभरी गर्ने गर्थ्यो। मैले यहाँनिर के गरेँ भने साथीहरू जुन मेरो साथीले एउटा नयाँ मोबाइल किनेको थियो, पुरानो मोबाइल, सरी, त्यो पुरानो मोबाइललाई मैले त्यो सफ्टवेयरसँग कनेक्ट गरेर, ल्यापटपसँग कनेक्ट गरेर मैले त्यहाँनिर त्यसको डेटाहरूलाई रिकभरी गर्ने यहाँनिर ट्राई गरेँ। र यहाँनिर साथीहरू के भयो भने त्यो मोबाइल फोनमा रहेको सम्पूर्ण कुरा रिकभरी भयो। जस्तै कि जसले त्यो मोबाइल बेचेको थियो त्यसको मोबाइल फोनमा जे जे कुराहरू थियो, फोटोहरू, मेसेजहरू सबै आफै रिकभरी भयो। र यहाँनिर म साथीहरू एकछिनको लागि म सक भएँ। अब मानिसहरू के गर्छ भने कुनै मोबाइल अब नयाँ किन्यो, अब केही दिन युज गर्यो, अब उसलाई मन परेन अथवा धेरै वर्ष युज गर्यो, अब उसलाई मन परेन, सिम्पली आफ्नो मोबाइल फोनको सेटिङमा गएर फ्याक्ट्री रिसेट गरिदिन्छ, फर्मेट गरेर त्यो मोबाइललाई बेचिदिन्छ। तर साथीहरू तपाईँको मोबाइल फोनबाट जुन तपाईँको फोटोहरू छ, जुन तपाईँको भिडियोहरू छ, जुन तपाईँको डेटाहरू छ, त्यो डिलिट राम्रोसँग भएको हुँदैन, तपाईँहरूले जस्ट बेचिदिनुहुन्छ। यदि त्यस्तै टाइपको मान्छेको हातमा पर्यो भने त्यो मान्छेले तपाईँको मोबाइल फोनको सम्पूर्ण कुरा रिकभरी गर्न सक्छ। जस्तै कि मैले यसलाई आफ्नै साथीको मोबाइलमा ट्राई पनि गरेको छु र यहाँनिर मैले के पाएँ भने त्यो मोबाइल फोनमा रहेको लगभग 70%, 70% सम्पूर्ण डेटाहरू रिकभरी भइसकेको थियो, म्यासेजसम्म रिकभरी भइसकेको थियो। यहाँनिर सोच्नु साथीहरू यो कति खतरनाक हो। अब यो सब कुराबाट तपाईँहरू कसरी बच्ने? अब तपाईँहरू आफ्नो मोबाइल बेच्न चाहनुहुन्छ र तपाईँहरू चाहनुहुन्छ कि मेरो मोबाइल फोनको जुन डेटाहरू छ अरू कसैले रिकभरी नगरोस्, त्यो कसरी गर्ने त? यो गर्न साथीहरू धेरै नै सजिलो छ। जस्तै कि तपाईँहरू मोबाइल बेच्दै हुनुहुन्छ भने यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम त त्यसलाई फ्याक्ट्री रिसेट गरिदिनुहोस्, सम्पूर्ण डेटाहरूलाई क्लिन गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू के गर्नुहोस् भने त्यो मोबाइल फोनबाट 10-15वटा फोटोहरू क्लिक गर्नुहोस् र 5-6वटा भिडियोहरू बनाउनुहोस्, यो सब कुरा गर्नुहोस्। अब यहाँनिर के हुन्छ भने साथीहरू तपाईँले मेमोरीबाट कुनै कुरा डिलिट गर्नुभयो भने त्यो कुरा राम्रोसँग डिलिट भएको हुँदैन, त्यो ठाउँ मात्र चेन्ज भइहाल्छ। त्यो ठाउँबाट जस्तै कुनै एउटा फोटो थियो कुनै फोल्डरमा, त्यहाँनिर तपाईँले के गर्नुभयो त्यो फोटोलाई डिलिट गरिदिनु भयो, तर त्यो फोटो डिलिट भएको हुँदैन, त्यो फोटो त्यहीँनिर हुन्छ, तर त्यसलाई कुनै सफ्टवेयरको सहायताले त्यसलाई त कसैले पनि रिकभरी गर्न सक्छ। अब यहाँनिर तपाईँहरू के गर्न सक्नुहुन्छ भने तपाईँले फोटो डिलिट गरिदिनु भयो, फेरि 4-5वटा फोटोहरू क्लिक गर्नुभयो, फेरि भिडियोहरू रेकर्ड गरिहाल्नुभयो भने यहाँनिर के हुन्छ भने त्यो फोटोमाथि त्यो फोटो रिराइट भइहाल्छ। जस्तै कि जुन तपाईँले पुरानो फोटो डिलिट गर्नुभएको थियो त्यो ठाउँमा गएर यो नयाँ फोटोहरू गएर बसिदिन्छ। अब यो केसमा तपाईँहरू के गर्न सक्नुहुन्छ भने तपाईँले मोबाइल फर्मेट गर्नुहोस्, 4-5वटा ऱ्यान्डम फोटोहरू, कुनै बेडको कुनै सिङको फोटोहरू क्लिक गर्नुहोस्, भिडियोहरू 5-10 मिनटको बनाएर त्यसलाई फेरि डिलिट गरेर दिइहाल्नुभयो भने यो केसमा के हुन्छ भने तपाईँको जुन पुरानो डाटा थियो, जुन महत्त्वपूर्ण डेटा थियो, त्यो डेटा त्यहाँबाट हटिहाल्छ, त्यो ठाउँमा गएर नयाँ डेटा बसिहाल्छ। अब कसैले रिकभरी खोज गर्न खोज्यो भने तपाईँले जुन रिसेन्टमा फोटोहरू क्लिक गर्नुभएको थियो, जुन फर्मेट गर्ने गरिसकेपछि जुन फोटो क्लिक गर्नुभएको थियो त्यो फोटोहरू, त्यो भिडियोहरू मात्रै रिकभरी हुन्छ। यसरी तपाईँहरू बच्न सक्नुहुन्छ। यदि तपाईँहरू पुरानो मोबाइल बेच्दै हुनुहुन्छ भने यो ट्रिकलाई युज गरेर मात्रै बेच्नुहोला, नभए साथीहरू तपाईँलाई पछि यो सब कुराले एकदमै धेरै गाह्रो पनि गर्न सक्छ, तपाईँको सम्पूर्ण इन्फर्मेसन, तपाईँको सम्पूर्ण कुराहरू लिक पनि हुन सक्छ। र यही थियो साथीहरू आजको यो भिडियोमा जुन तपाईँलाई म सेयर गर्न चाहन्थेँ र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।